कोरोना भाइरसको महामारीका कारण भारतमा आयोजना हुने फिफा अन्डर 17 महिला विश्वकप फुटबल स्थगित भएको छ। भारतीय फुटबल फेडरेसनले शनिबार एक विज्ञप्ति मार्फत नोभेम्बरमा तय भएको विश्वकप स्थगित गरिएको जनाएको हो। प्रतियोगिता नोभेम्बर 2 देखि 21 सम्म भारतको विभिन्न सहरमा हुने तय गरिएको थियो। भारतको अहमदाबाद, गुवाहाटी, कलकत्ता, भुवनेश्वर र नाभी मुम्बईमा हुने तय भएको थियो। फिफाले पहिलो पटक अन्डर 17 विश्वकप विभिन्न 5 सहरमा आयोजना गर्न दिएको थियो। सन् 2022 मा आयोजना हुने टोकियो ओलम्पिक अन्तर्गत पुरुष फुटबलतर्फको उमेर हद 24 वर्ष तोकिने भएको छ। यसै वर्ष जुलाईमा हुनुपर्ने ओलम्पिक विश्वभर फैलिएको कोरोना भाइरसको त्रासका कारण एक वर्षपछि सारिएसँगै सहभागी खेलाडीको उमेर हद पनि एक वर्ष बढाइएको हो। ओलम्पिक फुटबलतर्फ 23 वर्ष मुनिका खेलाडी मात्र सहभागिता जनाउन पाउने भएका छन्, जसमा बढीमा 3 जना खेलाडी 23 वर्ष माथिका राख्न पाउने प्रावधान छ। तर कोरोनाकै कारण ओलम्पिक खेलकुद एक वर्षपछि धकेलिएसँगै यो नियममा पनि परिमार्जन गरिने भएको हो। यस विषयमा टोकियो ओलम्पिक आयोजक कमिटिले उमेर हद बढाउन अन्तर्राष्ट्रिय ओलम्पिक कमिटी आईओसीमा सिफारिस पठाएको छ। इङ्ग्लिस प्रिमियर लिग क्लबहरूले खेलाडीहरूलाई 70% मात्रै पारिश्रमिक दिने प्रस्ताव गरेको छ। विश्वभर महामारीको रूपमा फैलिएको कोरोना भाइरसको प्रकोपले क्लबमा परेको आर्थिक चापका कारण 70% मात्रै पारिश्रमिक दिने प्रस्ताव गरेको हो। कोरोना भाइरसको महामारीका कारण अहिले लिगका सबै खेलहरू रोकिएका छन्। लिगमा आबद्ध क्लबहरूले कोरोना भाइरसबाट सुरक्षित नभएसम्म प्रिमियर लिग सञ्चालन नगराउने निर्णय गरेका छन्। खेलाडीहरूबाट कटौती गरेको 30% रकमले खेलाडी बाहेकका अन्य कर्मचारीहरूलाई तलब दिइने बताइएको छ। शुक्रबार प्रिमियर लिग क्लबहरूबीच भिडियो कन्फरेन्स मार्फतको बैठकले यस्तो सहमति गरेको हो।
कोरोनाले सिर्जना गरेको सङ्कटमा पल पलका न्युज अपडेट र हर क्षेत्रको कभरेजका लागि
न्यूज 24 नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला।